नेहा। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल जी न्युज। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी साथीहरू र अन्य साथीहरू, आज हामी यहाँ चाहिँ भेला भएको चाहिँ अब यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियमको लागि नै हो। र दुःख लाग्छ कि अहिलेसम्म हामीसँग केही पनि एउटा राम्रो जुन वातावरण हुन्छ, एउटा प्लेयरले चाहिएको वातावरण हुन्छ, त्यो पनि केही पनि छैन हामीसँग। र स्टिल अब भनौँ न, अब कति पनि प्लेयरहरू हुनुहुन्छ, जति सबै प्लेयरहरूले कति मेहनत गरिरहेको छ अहिलेसम्म, किन अब एउटा नेपाल भन्ने हाम्रो जुन कन्ट्री छ उहाँको नाम चिनाउने अनि एउटा प्लेयरले खेल्ने वातावरण जुन हुन्छ त्यो एउटा माग गरिरहेको छौँ हामीले। र we are very thankful कि चितवनमै हाम्रो जहाँ मैले क्रिकेट खेल्न सिकेँ त्यहीँ नै अब एउटा क्रिकेट स्टेडियम बन्न जाँदैछ र त्यो जाँदैछ मात्रै नहोस्, त्यो सम्पूर्ण कामहरू पनि त्यसको होस् र हामी आगामी दिनहरूमा, आगामी वर्षहरूमा जति हामीले आँटेको छौँ, 2 वर्ष 3 वर्ष, त्यो चाहिँ अघि नै मेयरज्यूले भने जस्तै तपाईँ र हामीको हातमै छ कि हामीले कति छिटो बनाउन पनि सक्छौँ र कति ढिलो पनि हुनसक्छ। सो सबैलाई आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जति पनि हुनसक्छ त्यो हामीले जति पनि योगदान दिन सक्छौँ, सानो तिनो 1 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, जति पनि हुनसक्छ त्यो हामीले सबैले मिलेर अगाडि बढौँ। र if you look closely, यो चाहिँ not only for cricket, यदि हजुरले त्यो संरचना हेर्नु भएको छ भने म नेपालमा उपस्थित थिएन त्यति बेला, त्यो संरचना हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अन्य खेलहरूको लागि पनि एउटा जुन हामीले पुस गरिरहेको छौँ त्यो ओन्ली क्रिकेटको लागि मात्रै होइन कि त्यहाँ फुटबल, हाम्रो बास्केटबल, भलिबल, अन्य जति पनि खेल छ त्यहाँ चाहिँ हामीले त्यो स्टेडियमको साइडमा नै अरू पनि कुराहरू पनि बन्दैछ र जति हुन्छ सबैलाई आफ्नो तर्फबाट एकदम पुस गरिदिने एउटा रिक्वेस्ट गर्दैछु। र अब आफैले भनौँ न, अब यति धेरै अब त्यहाँ एउटा ठुलो लेभलमा खेल्दा र त्यहाँको एउटा गतिविधिहरू हेर्दा र त्यहाँको चाहिँ हाम्रो जति पनि संरचना हुन्छ, एउटा ड्रेसिङ रुमदेखि अब क्रिकेटभित्रको ग्राउन्डको फिल्डहरू, क्रिकेटको पिचहरू जति पनि हुन्छ त्यो एउटा छुट्टै फिल हुन्छ त्यहाँको। त्यो एउटा फिलिङ चाहिँ जुन एउटा प्लेयरले भन्छ नि कि मलाई यस्तो चाहियो हाम्रो कन्ट्रीमा पनि, त्यो सबै कुराहरू चाहिँ त्यहाँ पुर्याएको हुन्छ। र अब कति स्टेडियमहरू नाम नलिउँ होइन, कति स्टेडियमहरू चाहिँ हाम्रो नेपालमा अहिले पनि त्यो बन्दै गएको अवस्थामा मात्रै छ, त्यो अहिलेसम्म काम पनि हुन सकेको छैन। हाम्रो टियुकै हालत अहिले कस्तो, म चाहिँ फर्स्ट टाइम टियुमा छिर्दा 2015मा म छिरेको थिएँ, म खेलेको पनि थिइनँ, एज ए त्यो भन्छ नि के भन्छ आफ्नो एउटा स्पेक्टेटर जस्तै, एउटा अडियन्स जस्तै मैले त्यो छिरेको थिएँ। र त्यति बेला हेर्दा चाहिँ एउटा ठिकै खालको थियो त्यो स्टेडियम पनि, र त्योभन्दा पहिला चाहिँ एकदमै राम्रो छ भन्ने सुन्थेँ मैले त्यो, तर अहिले आएर हेर्दा त्यहाँ चाहिँ जुन कन्डिसन हाम्रो कस्तो भइसकेको छ एउटा प्लेयर बाहेक कसैले पनि बुझ्न सक्दैन, किनभने हामीले जुन चाहिएको हुन्छ कति प्लेयरहरू त्यही फिल्डमा गएर इन्जर्ड पनि हुन्छ, त्यही पनि एउटा सानो हाँसो लिएर केही अरू कुराको माग नगरिकन त्यो प्लेयरले एउटा त्यो त्यही क्रिकेट स्टेडियममा अहिलेसम्म आफ्नो जीवनलाई बिताउँदैछ, नेपालको नाम चिनाउँदैछ। तर पनि हाम्रो एउटा एक्सपेक्टेसन भनेको के हो, एउटा राम्रो खेल्ने वातावरण एउटा प्लेयरलाई त्यो पाइदिएको भए अब हामी, म मात्रै होइन कि अब कति प्लेयरहरू छ कि अब भनौँ न, अब पहिला हेर्दा अब नेपालमा दुईजना मात्रै लेग स्पिनरको नाम सुन्थेँ, अहिले आफ्नै एकाडेमीमा फेरि फर्किएर जाँदा चाहिँ अब सबै प्लेयरहरू चाहिँ अब राजु सरले पनि मलाई भन्दै हुनुहुन्छ कि यति प्लेयरहरू चाहिँ लेग स्पिन गरिरहेछ अहिले, र आफूले पनि जाँदा टिप्स दिँदा चाहिँ अब चाहे अफ स्पिनर होस् चाहे लेग स्पिनर होस् जो पनि होस् सबैलाई टिप्स दिन जाँदा पनि यस्तो खुसी लाग्छ, किनभने त्यो आफ्नो जुन आफूले सिकेको कुराहरू चाहिँ अरूसँग सेयर गर्दा जति आफूलाई चित्त बुझ्छ एकदम राम्रो लाग्छ। किन अब त्यसैले गर्दा चाहिँ अब एउटा मात्रै प्लेयर नभइकन अब जति धेरै प्लेयर हुनसक्छ हामी नेपालको नाम चिनाउँ, नेपालको लागि खेलौँ, अनि त्यसपछि आइपिएल जति पनि हाम्रो फ्रेन्चाइज लिगहरू वर्ल्डमा हुन्छ, हामीले किन बाहिरको फ्रेन्चाइज लिगहरू मात्रै खेल्ने, आफ्नो कन्ट्रीमा एउटा राम्रो फ्रेन्चाइज लिग, आफ्नो एउटा राम्रो क्रिकेट स्टेडियममा गराउन सक्यो भने हामी पनि अरू जति पनि फ्रेन्चाइज लिगहरू हुन्छ तिनीहरूसँग हामी टक्कर दिन सक्छौँ। तर त्यसको लागि एउटा राम्रो वातावरण, खेल्ने वातावरण र प्लेयरलाई हुने सुख सुविधा त्यो चाहिँ सबै पुर्याउनु पर्छ। र यति भन्दै अब म यहाँ आफ्नो अब यही कुराहरू चाहिँ यहीँ राख्छु र सबैलाई फेरि एकचोटि फेरि आग्रह गर्छु कि यो स्टेडियमको लागि जति हुनसक्छ आफ्नो तर्फबाट योगदान दिउँ। Thank you.
Thank you Sandeep. एउटा आज सायद पहिलोपटक उहाँहरूको भेट हुँदैछ एउटा औपचारिक रूपमा मेयरको पद सम्हालेपछि अलिकति खेलकुद सम्बन्धी कार्यक्रम, त्यसकारण अलिकति छुट्टै हुन्छ। यस कुरा पनि ख्याल गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। देश विदेशमा नाम कमाउन सफल सन्दीप लामिछानेलाई भरतपुर महानगरपालिकाबाट स्वागत भनौँ गरिसक्नु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
सन्दीप चाहिँ देख्ने त थिएन है, टाढाबाट
एकदमै ऐतिहासिक क्षण, पहिलोपटक सायद उहाँहरूको भेट हुँदैछ, किनभने दुवै व्यस्त हुनुहुन्छ। दिदी विकास निर्माणको कार्यमा व्यस्त हुनुहुन्छ भने सन्दीप चाहिँ खेल्नको लागि व्यस्त छ र आज उनको व्यस्ततामा यदि आज भोलिमा नभएमा अर्को 6 महिनाको लागि हामीले उनलाई यहाँ देख्न पाउने छैनौँ। वरेभर यो सबै व्यस्तता देशको लागि हो, एउटा ठुलो भनौँ कार्यको लागि हामी यहाँ आज जम्मा भएका छौँ। मैले अघि नै भने विकास समितिका सदस्य हुनुहुन्छ, बहिनीलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु, प्रतिनिधित्व गरेर आइदिनु भएको छ। त्यसै गरी कैलाश प्रधान अध्यक्ष जिल्ला क्रिकेट सङ्घ, उहाँ म केही क्रिकेट सङ्घका पदाधिकारीहरू आउनुभएको छ, अध्यक्षज्यू आउनुभएको छैन, किनभने म पनि भर्खरै त्यहाँ भएको चुनावबाट यहाँ आएको छु, त्यस कारण त्यसमा व्यस्त हुनुहुन्छ त्यो सबै कुराहरू मिलाउन र पत्रकार साथीहरूलाई म पनि त्यो जानकारी दिन चाहन्छु। आज जिल्ला क्रिकेट सङ्घको चुनाव पनि भएको छ एकदमै सर्वसम्मत तरिकाले। यसै गरी अध्यक्ष जिल्ला फुटबल सङ्घ पनि आउनुभएको छैन, अध्यक्ष जिल्ला भलिबल सङ्घ पनि हुनुहुन्न। यसै गरी जिल्ला डार्ट सङ्घ भर्खरै मैले दिएको थिएँ र उहाँ पनि हुनुहुन्न होला। यसै गरी अध्यक्ष जिल्ला बास्केटबल सङ्घ, यसै गरी अध्यक्ष खेलकुद पत्रकार मञ्च चितवन, उहाँहरू चाहिँ। त्यसै गरी चुननारायण श्रेष्ठ सरलाई पनि म सल्लाहकार समितिको तर्फबाट अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। जिनारायण छेत्री सर सल्लाहकार समितिको सदस्य हुनुहुन्छ, चुननारायण श्रेष्ठज्यू। यसै गरी पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी कुश गुरुङ दाईलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी यो चाहिँ समितिको चाहिँ यो सबै सबैलाई गरेपछि हामी ग्रुप फोटो पनि लिनेछौँ। त्यसै गरी मनिष सापकोटाजीलाई पनि म अगाडि आइदिनुको लागि, कुश गुरुङ हुनुहुन्छ अन्तर्राष्ट्रिय खेलाडी, चितवनबाटै खेलिसक्नुभएको पूर्व अन्तर्राष्ट्रिय खेलाडी, उहाँलाई पनि स्वागत गर्नुको लागि अनुरोध गर्दछु। त्यसै गरी मनिष सापकोटा हुनुहुन्छ। त्यसै गरी अब म सुशील घिमिरे हुनुहुन्छ, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट FCA, उहाँ पनि आफ्नो कार्यव्यस्तताका लागि अनुपस्थित हुनुभएको छ, तर उहाँले इन्फर्मेसन गरिसक्नु भएको छ। हामी यो एउटा कमिटी हो जो घटबढ सधैँ गरेर हामी गर्नेछौँ। यसै गरी अब म एकैचोटि अब म समितिका सदस्यहरूतर्फ म जान चाहन्छु। यसै गरी फुटबलका वरिष्ठ प्रशिक्षक, महिला प्रशिक्षक अरुणा गुरुङ दिदीलाई म अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। फुटबलबाट उहाँ हुनुहुन्छ यस कमिटीमा, समितिमा सदस्य हुनुहुन्छ। त्यसै गरी विनोद लामा हुनुहुन्छ, फुटबल केही अर्का प्रशिक्षक, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ। त्यसै गरी रविन्द्र श्रेष्ठ दाई करातेका चाहिँ खेलाडी हुनुहुन्छ, रविन्द्र श्रेष्ठ करातेका खेलाडी, फुटबलका भेटरन प्लेयर, एकदमै सनराइज इङ्ग्लिस स्कुल उहाँ पनि स्पोर्ट्स टिचर हुनुहुन्छ रविन्द्र श्रेष्ठ दाई। त्यसै गरी पुष्पराज जोशी ताइक्वान्डो हुनुहुन्न। त्यसै गरी अब अनिल अधिकारी म आफै परेँ। यसै गरी म आरती बिडारी अर्को अन्तर्राष्ट्रिय महिला खेलाडी हुनुहुन्छ, चितवनबाट प्रतिनिधित्व गरिसकेको उहाँ पनि हुनुहुन्न। यसै गरी विजय घले फुटबलकै अर्को स्रष्टा हुनुहुन्छ, उहाँलाई पनि म अगाडि यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी कपिल पाण्डे हुनुहुन्छ, विजय घलेलाई पनि म अगाडि आएर यस आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
क्रिकेट मात्रै होइन, फुटबल पनि हेर्नु पऱ्यो।
यसै गरी कपिल पाण्डे
सर बाहिर हुनुहुन्छ है।
हुनुहुन्न। यसै गरी अब म खेलकुद पत्रकारहरूतर्फबाट दिपेन्द्र अधिकारी हुनुहुन्छ भने हुनुहुन्न। यसै गरी सुरज गेवालीलाई पनि म अगाडि आएर यो खादा लगाइदिनु हुनको प्रमुख अतिथिलाई म आग्रह गर्न चाहन्छु। सुरज गेवाली क्रिकेट सङ्घको प्रतिनिधित्व गर्नुभएको छ। त्यसै गरी नयन श्रेष्ठ हुनुहुन्छ बास्केटबलबाट, उहाँ पनि हुनुहुन्न। यसै गरी नारायण ढकाल हुनुहुन्छ ब्याडमिन्टनबाट, सर पनि आज योगदान गर्न सक्नुहुन्छ। मैले अघि नै भने म अलिकति यो खेलको ब्याकग्राउन्ड।
खुसी लाग्यो सन्दीपले गर्दाखेरि मेरो नाम त्यहाँसम्म पनि पुगेछ। Thank you Sandeep. अब आजको कार्यक्रममा सबै समावेश भइदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरू खेलाडी हिप्पी भुर्रे र हाउसदार भन्दा पनि हाम्रो त्यति आउँदैन बोल्नलाई, होइन? जित्दाखेरि हिप्पी भुर्रे भन्ने गरौँ अब, किनभने हामी सबै हतारमै छौँ। अलि सन्दीपको पनि एउटा प्रोग्राम छ, अहिले हामी एउटा साइडमा जाने कुरो भएको छ यो हाम्रो रङ्गशाला देखाउनलाई।
उहाँ विशेष गरेर धुर्मुजीले मलाई राजुदा जसरी लिएर आउनु होला लास्टमा I love you, उहाँको त्यो थेगो नै भइसकेको छ। त्यही भएर पनि अब हामी त्यता जाँदैछौँ र यसैका साथ मैले आजको यो कार्यक्रम समापन गरेको घोषणा गर्न चाहन्छु। Thank you.